अनि म चाहिँ मोमोको डल्ला बनाउँदैछु। हो।
तिमीले गएको अहिले?
ए, भात खानु हिँड्नु, कुखुरा खेद्नु पर्दैन, नचल्नु न हौ। आज चाहिँ सबैजना भेला भएको छौँ होइन।
होइन, मिठो लाग्यो।
ज्वाइँले तपाईँलाई सुड्डी बुढी भन्दैछ त्यहाँ।
या या।
पान सुपारी हड्डी फट्टी। लास्ट साथीहरू नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भिडियोमा। सो न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि कस्तो चडक्क घाम लागेको साथीहरू, आमामा निधारै पोलो त बा। धरानको ऊ देख्न सक्नुहुन्छ साथीहरू, ऊ पो भन्ने छ, धरानको यहाँ भ्यू देख्न सक्नुहुन्छ साथीहरू। घाम टनक्क लागेको छ, घाम पनि देखाइदिन्छु म, चडक्क लागेर टनक्क भइरहेछ होइन। ल जाउँ त बुढा। सो साथीहरू अब अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने चाहिँ होइन, तुमाले चाहिँ खाना खानु बोलाउनु भएको छ। सो त्यही भएर चाहिँ बुढा अनि बुढी मिलेर हामी जाँदैछौँ तुमाकोमा खाना खानु। खुसी लाग्छ साथीहरू, खाना खानु बोलाएपछि घरमा भात पकाउनु पर्दैन, भाँडा धुनु पर्दैन, साममा खानु जाने हो साथीहरू, रास खानु हो आउने हो होइन।
मासु आएको नि कुखुराको मासु, कुखुराको मासुसँग भात खाने।
केसँग खाने अरे?
कुखुराको।
कुखुराको? ल ल ल, मासु त फेरि मेरो बुढा मासुको दिवाना हो नि त, रास खान्छ नि फेरि। जङ्गल कटियो साथीहरू, माइती गाउँ छिर्यो। मेरो बुढा यस्तो रिसाएर छ साथीहरू होइन, मैले उसको यो मुखमा लगाएको छ नि यो गोप्रो, यो गोप्रोको क्यामेरा मैले उसको अफ गरिदिएँ क्या अघि। अनि कति लामो भइसक्यो होला भिडियो, क्यामेरा अफ गर न त भने मैले ठिक्क क्यामेरा अफ गरेर चाहिँ अगाडि आउँछु, दुईटा हरिण कि ठिक्क बाटो क्रस गर्यो होइन, हरिण भन्छ कि त्यसलाई चरायो
मृग।
मृग मृग अरे साथीहरू, तर ठुलो ठुलो थियो दुईटा होइन। अनि बिचरा एउटा त कुद्दै थियो कुद्दै थियो, हाम्रो बाइक सिधा जाँदाखेरि एउटा त बाटोमै हडबडिएर लड्यो होइन, अनि एउटा चाहिँ लडेन, अनि फेरि हतार हतार बाटो क्रस गरिहाल्यो। अनि त्यही खिच्न नपाएर अनि रिसाउँछ हौ मसँग, अनि मलाई थाहा छ त।
झन्डै मैले बाइकले हानेको हानिनँ।
अनि लाग्यो नि त झन्डै, अनि त्यो मृग अनि बाटोमै सुत त अनि लाग्दैन त बाइकले।
कस्तो पार्ने देखाउनु पाइनँ नि त।
अनि साथीहरू अनि बाटोमा मृग, आजको दिनमा बाटोमा मृग निक्लिन्छ मलाई थाहा हुन्छ त साथीहरू। अब बाटोमा निक्लिन्छ भनेर थाहा भएको भए म क्यामेरा अफ गर्दिनँ थिएँ उसको, रिस उठ्छ।
त्यस्तो क्या, यहाँ सुन्नु, मोटो भ्लग गर्दाखेरि क्यामेरा हठात अफै गर्नु हुँदैन क्या।
अनि भयो त सरी भन त, अनि म त्यो मृगले गर्दा मसँग रिसाउँछौ त?
कोसँग रिसाउनु त नि?
जाऊ नबोल, म पनि बोल्दिनँ साथीहरू। त्यो मृग बाटोमा निक्लिन्छ भनेर मलाई थाहा हुन्छ साथीहरू। अब त क्यामेरा अफ गरेको बेला बाटोमा निक्लेर उता नै फर्के त, अब उसले खिच्न पाएन त मसँग रिसाएर हुन्छ मृगले गर्दा। नबोल्ने भए नबोल, म पनि बोल्दिनँ, जाऊ। आम पान सुपारी हड्डी फट्टी। यो भाइरसको कस्तो बेहोरा छ त तुमा, त्यो बाटोमा आएको होइन, होइन दुईटा मृग कत्रो कत्रो हानिदिनु,
हानिदिनुलाई
झन्डै।
आत्तेर उतानो फर्केर रोडमै सुतेको छ मृग। अनि भाइरसले चाहिँ क्यामेरामा के अरे मुखमा क्यामेरा खोलिरहेको थियो होइन, अनि बोल्दै बोल्दै त लु भए कति क्यामेरामा बोल्छ भनेर मैले क्यामेरा बन्द गरिदिएँ होइन। क्यामेरा बन्द गरेर आउँदैछ भने यताबाट ठिक्क रोडमा क्या दुईटा मृग निक्ल्यो होइन। त्यो एउटा मृग त आत्तेर खुट्टा चिप्लेर रोडमै लड्यो त, अनि उतानो फर्क्यो होइन, एउटा चाहिँ लडेन, एउटा चाहिँ लड्यो होइन।
अनि भेट्थ्यो
झन्डै हाम्रो बाइकले हानी पठायो क्या। अनि ए भनेर रोक्यो, उठेर कुदो फेरि पारिपट्टि गयो जङ्गल पारी होइन।
मै।
अनि भाइरसले भिडियो खिच्नु पाएन भनेर रिसाएको क्या, मेरो किन क्यामेरा बन्द गरिदिएको, अहिले कति राम्रो भिडियो निक्लिन्छ त्यहाँ मृग लडिरहेको बाटोमा भन्छ, मसँग रिसाउँछ हौ पापी बुढा।
कसले भाइले बन्द गरेको त क्यामेरा?
अनि त्यही त मृगको लागि बुढीसँग रिसाउँछौ त? मृगको लागि बुढीसँग रिसाउँछौ? अनुहार पनि कालो न कालो निकालिदिन्छ नि, ठिक्क पर्छ। अनि अब यहाँ भात खानु बोलाएर फेरि अब माइतमा जानु अरे भात खानु।
ल ल मम्मी फेरि पक्नु मम्मी
पापी। हाम्रो मम्मीले फेरि उतै पकाउँछु भन्नुभयो, फेरि आफै उता पकाउँछु भन्नुभयो।
आफै भन्यो पक्ने भन्छु।
ए ल ठिकै छ, जा भयो नि खानु त। अनि साथीहरू भोक लागेको बेला यहाँ खासमा चाहिँ तिमीलाई खाना खान आउनु भनेको थियो होइन, फेरि यहाँनिर हाम्रो मम्मी आइपुग्नु भएछ कि होस् म उता पकाउँछु भन्छ, फेरि उतै जाने हो, जता गयो भने भात मासु भात खानु त हो नि के त।
ए मम्मीले भन्छ पक अब यहाँ यहाँ
यता यी मेरो भाइले यहाँ प्रगति गरेको छ, खै यता खै यी ओ गब्बर सिंह, मुझे तुम्हारा और एक हात चाहिए, दे दो।
ए मम्मी फोन उठाउने आउँछ
के गरेर चाहिँ भात चाहियो?
लडेर।
कहाँ लडेर त होइन कि, पक्कै पनि कि साथीहरू, पक्कै पनि त तरुनी हेर्दा हेर्दै यसरी हेर्दै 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 पक्लक्क लड होला नि, हात भाँची पठायो क्या, सब थाहा छ मलाई। हेन्सम छ नि त, हेन्सम केटीहरूको लाइन लागेर ए हात यता भयो।
कति रुयो होला है बुहारीहरू पनि भन्न।
बुहारीहरू कति रुयो होला, कति रुँदै होला, बा व्रत बस्दै होला बुहारीहरू।
नरुवा है नरुवा, राम्रो बनाइदिन्छु मेरो छोराको हात, टेन्सन नगर बुहारी हो।
बाफ्रे बुहारी हो, बुहारीहरू अरे हौ आमा, कतिवटा बुहारी थुपार्ने विचार गर्नुभएको छ हौ तपाईँले चाहिँ?
थोरै छ त नि, मैले त भर्सक भयो नि त 6वटा।
ला छवटा बुहारी अरे। ल जाम लु गएको त्यसो भए म।
यसो मम्मीले फेरि फोन गरौँ।
ए गर्नु पर्दैन, अब उतै भात पकाएको छैन उतै खान्छु। अब भोक लागेर मान्छेको पाप हुन आँटिसक्यो नि बुढा।
अहिले जाने घर?
घर आइपुग्यो साथीहरू। अनि कस्तो हौ यो मम्मी र तुमा मिलेर कस्तो दिउँसै प्राङ गरिदिएको हौ। हामी भात खानु त्यहाँ गएको भएर त यहाँ पो अरे फेरि भात पाक्ने कार्यक्रम छ।
अनि तुम्हालाई
हो यतिको चाहिँ ज्वाइँ हुनुपर्छ है।
म पर जाँदै थिएँ।
आउनु सक्छ के गर्नु पर्यो, एउटा मासु चाख्नु पनि के गर्नुपर्छ भन्नु त। Hello, who are you? Who are you? You know me? You don't know me? बा मेरो इङ्ग्लिस सुनेर बोजू पनि अहिले फिदा हुन्छ साथीहरू होइन। लु त लु, सबैभन्दा सुरुमा एक नम्बरमा भात खाऊँ ल। भोक लागेर पाप पो हुन आँटेछ त मम्मी। हो तिमी पनि यो कुरामा सहमति छौ? मैले होइन क्या, त्यो ज्वाइँ छ नि, ज्वाइँले तपाईँलाई सुड्डी बुढी भन्दैछ त्यहाँ।
हो हो, या यहाँ आफै भन्छ,
साथीहरू के भएको है बाफ्रे, यो ससुराली भन्ने ठाउँमा होइन, सासु
आफै भन्छ।
यो मतलब ससुरालीमा चाहिँ होइन, हे भगवान् के हो यो ससुरालीमा चाहिँ ज्वाइँहरूलाई के साह्रो मान्ने बोजूलाई होइन, भाइरसले सुड्डी बुढी भन्नु बोजू तपाईँलाई भनेको त बा पत्याउँदै पत्याउँदैन हौ, मेरो कुरा त कसैले विश्वासै गर्दैन साथीहरू, मरेकै जुनी भएको छ।
लु हेर, लु हेर भन्छ।
हिजोको दिनमा यो कपाल कर्ली गरेको थियो साथीहरू, अनि त्यो सेटिङ स्प्रे लाएर चाहिँ होइन कपाल पनि जस्ताको त्यस्तै भइरहेछ। बा यस्तो गरेर हिँड्दा त सुहाउँदो रहेछ साथीहरू, दिनकै दिन यस्तो लाग्यो भने त्यो राम्रो नि होइन, यस्तो घुमाइरहने फुर्सद नै छैन साथीहरू। अनि त्यो सेटिङ स्प्रे दिनका दिन युज गर्नु त्यो पनि राम्रो कुरा होइन। अब यहाँ बोजू खाना खानलाई चाहिँ हात पनि धोइसक्नु भइसक्यो। खै ज्वाइँलाई पानी, ए ज्वाइँलाई पानी, ए आनन्दै। छ्या, मलाई त्यस्तो कुर्सी सुर्सी दिनु पर्दैन हौ, हे भगवान् लाजको पसारो के।
अनि उहाँ बस्छ नि त, उहाँ बस्दा भइहाल्थ्यो त, कुर्सी दिनु पर्दैन।
ए अब अहिले आएर मेरो माइतमा आएर अहिले ठुलो कुरा गरेको तिमीले। ल बोजू त लौरोले हानिदिनु त ज्वाइँलाई। यता आऊ यता ज्वाइँ, यता कहाँ गएको हौ कुखुरातिर गयो हौ कुखुरा खेदाउनु। यामा त्यहाँ त कता हो बोजू? आमा हेर न हौ त्यहाँ कुखुरा खेदाएको। ल उइ नखेदाउनु, यता आउनु भात खानु बोजू। कस्तो अटेरी भएको, यता आऊ यता यता, कुखुरा खेद्नु पर्दैन भात, ए भात खानु हिँड्नु, कुखुरा खेद्नु पर्दैन, नचल्नु न हौ। ए भात खानु हिँड्नु, कुखुरा खेद्नु पर्दैन, नचल्नु न हौ, नखेद्नु न कुखुरा, भात खानु हिँड्नु, भात खानु। भात खाने बेला अहिले खाने हो, यहाँ भात खाने बेला के कुखुरा खेदी हिँड्नु परेको हौ?
अहिले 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 खानु।
उता ऊ अझै खेद्दैछ, ऊ अझै खेद्दैछ। यता मेरो बुढा चाहिँ खाना खान थालिसक्नु भइसक्यो। हेलो सर, आम्मामा नबिसाई दायाँ बायाँ नहेरी दिएको त्यही गर्ने। मिठो भयो? मिठो त भइहाल्छ नि त। अब मासु जस्तो कुरा पनि आइया मिठो नलाग्ने कुरा भएन साथीहरू होइन। अब मेरो चाहिँ साथीको कल आइरहेको थियो र म चाहिँ साथीसँग बोल्दै थिएँ, त्यही भएर म चाहिँ अलिकति खाना खानामा ढिलो भयो। मेरो बुढा उता खाना खाँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हेर बुढा हेर। अब बोजू उपर खाना खाँदै हुनुहुन्छ, मेरो खाना यहाँ छ, म पनि खाना खान्छु। सो साथीहरू अहिले चाहिँ खानपिन गरेर नि भ्याइयो होइन। अनि हाम्रो बोजू चाहिँ देख्न सक्नुहुन्छ आफूले खाएको जहिले पनि हाम्रो बोजूले आफै धुनुहुन्छ। यहाँ धोएर पनि थाल र प्लेट, अचार खाएको होला प्लेटमा, थालमा मासु भात खाएको होला, धोएर ल्याइ पनि सक्यो होइन। धुनुपर्छ हो। फेरि हाम्रो बोजूले चाहिँ होइन जहिले पनि के आफूले खाएको चाहिँ आफै धुनुहुन्छ, कहिले जुठो राख्नुहुन्न।
ए तिमी यस्तो हुनुपर्ने, खाइवरी पर फालेर हिँड्नुपर्ने।
मैले चाहिँ कहिले खाएर पर फ्यालेँ हौ, तिमी किन मसँग न्यु खोजेको आजको दिनमा?
ए होइन होइन,
तर यही हो सत्य साथीहरू, हाम्रो बोजूले कहिले पनि जुठो राख्नुहुन्न, आफूले खाएको आफै नै धुनुहुन्छ, हामीलाई धुन पनि दिनुहुन्न, आफै धुनुहुन्छ। यतिको त हुनु पर्यो नि होइन। कोही चाहिँ फेरि यहाँ रास खाएर अटस मटस भएर हिँडिरहेछ अनि बा के गर्छ, भात धेर खायो भने यस्तो हुन्छ है साथीहरू, देख्नुभयो नि। ओइ ओइ स्या
कत्रो खोलिन्छ हौ खोलाउँदा उयो देखेको
हो के देखाइदिनु हौ? देखाइदेऊ देखाइदेऊ भन्छ, के देखाइदिनु भनेको? आम्मामामामा ह्यान्डसम भएको बा, ह्यान्डसम खै ह्यान्डसम मुख बनाऊ त बा, बेउडे मुख बनाऊ न बुढा। आम्मामा अलिक भएन हौ यो, एकचोटि गर न प्लिज
लु भयो, त्यो हिर्काउँदा चल्ने गुडे हो म, जसरी गर्नु त्यसै गर्नु पर्ने।
प्लिज।
के गर्नु?
बेउडे अनुहार, बेउडे बेउडे मतुवा अनुहार म गर्छु कि गर्दैनौ?
के भयो, के भयो अरे? के
मतुवा अनुहार बनाऊ न,
म रक्षा हो र?
गर न, बनाऊ न, तिमीलाई आउँछ नि त।
के भयो अरे?
मतुवा अनुहार बनाऊ न,
के भयो?
मतुवा अनुहार बनाऊ न बुढा।
ल टक्क खाम भन्ने पनि। अनि खाएपछि पो बनिन्छ त अनुहार, अनि त नखाइकन भात खाँदाखेरि माग्छ मान्छे।
गर न बुढा प्लिज, मतुवा अनुहार बनाऊ त बुढा प्लिज।
के गर्नुपर्ने?
ओ ओ
ओइ लु त हुँदैन अब त।
ल thank you.
साथीहरू होइन, अब रास भात खाएर चाहिँ फेरि हामी चाहिँ बुढाबुढी मस्त सुतेछौँ, निदाएछौँ होइन। अब यतिखेर उठाइ भयो, कति बजे अहिले 3 बजेको छ होइन। अनि बोजू तपाईँ सुत्नु भएन भात खाएर? म त सुतेर अनि भर्खर उठेँ त, अनि मलाई
म त यो लुगा धोएँ।
लुगा धुको। साथीहरू हाम्रो बोजूले लुगा पनि आफै धुनुहुन्छ। जुन दिन बिरामी हुनुहुन्छ नसकेको दिन मात्र मम्मीलाई धुन लाउनुहुन्छ।
अनि यहाँ जाडो भएर पो आगो तापेको।
ए जाडो भएर चाहिँ घाम तापेको। अनि म त मस्त सुतेछु, मलाई उठाउनु पर्दैन।
अनि किन उठाउनु?
अनि कति बजिसकेछ आज। अब मोमो खाने घरमा, मोमो थाहा छ? मोमो गोलो गोलो डल्ला, मोमो खानुपर्छ ल आज। आज भात नखाने ल, मिठो लाग्छ, कुखुराको खानुपर्छ है।
ल ल ल ल।
ल साथीहरू, आज चाहिँ हामी घरमा मोमो खानु लाग्छौँ। अनि अब यस्तो नि त, मेरो मम्मी बुवाहरू चाहिँ बाहिर पसलतिर मोमोहरू कहिले खानुहुन्न, किनभने मेरो मम्मी यति पनि पिरो खानुहुन्न। अनि बाहिरतिर त अब थोरै पनि पिरो लाग्छ नि त मम्मीलाई, अनि त्यही भएर किनेर कहिले खानुहुन्न। सो घरमा आएको बेला चाहिँ आज घरमै मोमो पकाएर खुवाइदिउँ अनि खाऊँ भनेर चाहिँ अब भाइरस र म चाहिँ जानु लागेको काला बन्जर चोकीमा पनि ल्याउनु पर्ने हुन्छ। अनि के मोमोमा चाहिने सबै चिजहरू लिएर आउनु पर्ने हुन्छ। सो त्यही भएर भाइरस र म चाहिँ अब लागेको। एउटा गीत गाएर सुनाउँछु ल बुढा।
ल
तुम हमसे ना कुछ कह पाए, हम तुमसे ना कुछ कह पाए। के भन्छ हौ?
त्यस्तो भएन त, त्यस्तो हुन्छ।
कस्तो हुन्छ त?
सुन,
अब सिकायो है मलाई।
हम तुमसे न कुछ के पाए, तुम हमसे न कुछ के पाए।
तुम हमसे ना कुछ कह पाए भएन त मैले। ए जहिले नि उसैले मात्र गाएको राम्रो भन्छ साथीहरू। बुढीको कुरामा त होमा हो, लमा ल, अमा अ, सहमति पो जनाउनु पर्छ त के?
होइन, यस्तो हुन्छ नि त। सुन न, ताकिन ताकिन वान ताकिन ताकिन टू भन्ने पनि एउटा लय सुर ताल पनि हुन्छ क्या। न ताल न सुर ताल, बेतालमा कुदिरहेको छ तिम्रो, नोट आउट भइरहेको छ तिम्रो।
ए नराम्रो भए पनि बुढीले गाएको त आहा कति राम्रो गायो मेरो बुढीले।
ए अँ साँच्ची कस्तो दामी गाएको, कस्तो आस्था राउत जस्तो क्या त्यो, यो एलिना चौहान जस्तो।
हो अँ
तिमीले गाएको अहिले? ए म त कहाँ मोबाइलमा बजेछ भन्ने सोचिरहेको क्या।
ए मैले गीत गाएको हो त।
ए तिमीले गाएको हो?
अँ हो हो भयो ल, म पैसा लाग्छ, पैसा टिकट काट्नुपर्छ।
कस्तो दामी क्या। फेरि एकचोटि वान्स मोर, वान्स मोर बेबी।
यति लाँदा हुन्छ?
1 किलो हो यो?
ए आधी किलो हुन्छ? 1 किलो लगिदिनु क्या हो है?
अँ बोक।
ए हो ल, 40 रुपियाँ मात्र रहेछ किलो।
40 रुपियाँ किलो हो र?
घटेको हो भाउ? घटेको त भाउ। केही त थाहा हुँदैन त, हामी त 4-5 वटा अलिकति बोकेर आएर होला है।
कति किलो त चाहिँ? कति किलो?
कति लाँदा ठिक हुन्छ? म त केही अर्काउन आउँदैन त।
अँ त पनि 1 किलो गर। यो पनि हाल्छ मोमोमा?
होइन, तिमी काट्छौ प्याज?
अँ त्यो नछानिसकेको अहिलेसम्ममा हाल न यत्तिकै टाइम बिरामी।
मलाई आउँदैन क्या छान्नु।
यिनीहरू सबै राम्रो हुँदैन। यी
फेरि जान्नु यो कसरी राम्रो हो? यो राम्रो भयो, यो भए धेरै।
यसरी राम्रो छ त्यो, हाल न ल।
कुन कुन लाउनु सुन्तला?
कुन राम्रो छ त्यही बोक न।
ए बोजूको लागि सुन्तला पनि लगिदिनु पर्यो नि साथीहरू होइन। अब आज त घाम पनि गइहाल्यो, भोलि घाम चडक्क लाग्छ नि, घाममा बस्ने खाने।
घाम छ नि अहिले।
अनि अब अहिले सुन त, हामी मोमोसोमो पकाएर मोमो खाने बेला चाहिँ सुन्तला खानुहुन्छ त
अहिले लग्नु साथै दिनुपर्छ क्या बोजूलाई।
होइन? बोजूलाई स्पेसल। साथीहरू सबै आज हाम्रो मोमोमा चाहिने सबै चिजहरू हामीले लिएर आयौँ होइन। किमा त के 1 किलो मागे सुरुमा होइन, म त आँखै लागेन, फेरि अनि आधी किलो थपेको। ए यति देख्छु, पुग्छ 1.5 किलोले?
पुग्छ नि।
पुग्छ होला नि, भाइरसहरू पुग्छ। ए पुग्छ, जति पुग्छ भन्छ नि, म त आँखै लागेन, फेरि आधी किलो थपेको।
अब धेर भनेको त 10-15 वटा त खाने हो नि एकजनाले।
तिमी खान्छौ होला 10-15 वटा, हामी त धेरै खान्छौँ नि त।
ए के थाहा त नि, म त धेर खाने नि त्यो।
अनि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सबै सामान लिएर आयौँ। ए झोला त खाली पो भएछ।
पोखाउ न भुइँमा त्यो सबै।
किन पकाउनु?
पिरो पिरो त थोरै भएर बरु।
1 किलो पिठो ल्याएको पुग्दैन? पुग्छ होला। लु बोजू तपाईँलाई मोज गर्नु ल, मोज गर्नु।
ए
खुसी लाग्यो? खुसी? भित्र लगेर लुकाउनु, हाब्रेको बडे आमा आएको छ खाइदिनु।
यस्तो त नलगाई
भित्र लगेर लुकाइहाल्नु न।
बोजू, म अब नआउने, हेरे खान्छ भन, जान्छु ल। म गएको ल, म गएको। मलाई कति माया गर्छ हेर्न, जान्छु ल।
ल गएको सको होइन, लु अब सबैजना आफ्नो आफ्नो काम भटाभट गर्ने।
म गएको बोजू, मलाई खान्छ भन, गएको ल।
अब यहाँ को को प्याज काट्ने हो, यहाँ प्याज काट्नु।
ल उठे गएँ।
यो बुढा तिमी मैदा मोल होइन, यो टमाटर गरौँ के के गरौँ, यो लु किमा सिमा को को मोल्ने, लु जेसुकै जेसुकै गर्ने। मेरो अलिकति भिडियो उयो गर्ने काम छ, आज पोस्ट गर्नुपर्ने। मैले सबै सामान जुटाइदिएको छु, गर्नु। तपाईँ पनि खानु, मोज गर्नु ल।
ल।
मलाई दिने कि नदिने?
ल्याउने त गजैले होइन।
ल्याउने चाहिँ कसरी गन्धले अगाउँछ है, ल्याउने त गन्धले अगाउँछ। आयो अब यस्तो नि त साथीहरू, दोकानमा भनेको 100 रुपियाँ तिर्नुपर्छ नि, 100 रुपियाँ तिर्नुपर्छ, 10 वटा खाइन्छ। त्यही पनि हाम्रो मम्मी त 50 रुपियाँमा दिए पनि खानुहुन्न हाम्रो मम्मीले, अचारै पिरो न पिरो, हाम्रो मम्मीलाई त त्यो किमा
भयो बोजू खानु।
ला ला लाग्छ।
धरी पिरो लाग्छ क्या। अनि त्यही भएर चाहिँ यसो घरमा आएको बेला चाहिँ सबैजना हामी भेला भयौँ, सबैजना देखाइदेऊ त पुरा। हाम्रो मम्मी हुनुहुन्छ एक नम्बरमा,
हामी चाहिँ सुन्तला।
Thank you mummy, तुम्मा, अनि यता बोजू, म, अनि यता हाम्रो बुवा, अनि अहिले एकछिनमा रुनाङ इच्छा पनि आउँछ होइन, इच्छा चाहिँ अहिले स्कुल गएको छ, अहिले छुट्टी भएपछि आउँछ। अनि यता मेरो भाइरस, मेरो बुढा। सो अब यहाँ बोजूले एउटा सुन्तला दिनुभएको छ, आधी आधी मिलेर खाऊँ ल। ल
ए जोइन छ जस्तो।
आयो, खानु खानु।
जोइलाई त दिँदैन।
ज्वाइँलाई चाहिँ हेला गरेको, ज्वाइँलाई चाहिँ नदिएको सुन्तला।
त।
ए खत्तम सासु रहेछ त, ज्वाइँलाई चाहिँ नदिकन पो रहेछ हौ।
ए
कुन ज्वाइँ हो फेरि? दुईजना ज्वाइँ हुन्छ।
ल खै कुन ज्वाइँलाई भनेको, ज्वाइँलाई दिनँ भनेर पिर पर्दैछ। हामी चाहिँ आधी आधी खाऊँ ल ल्याउ।
कुन ज्वाइँलाई बोजू? कुन ज्वाइँलाई? नाति ज्वाइँलाई कि आफ्नो ज्वाइँलाई?
यस्तै हुन्छ साथीहरू, बोजूको नाममा खानेकुरा ल्यायो, लास्टमा खानेको को हामी
माल दुईजना उब्रेछ।
खानु दुईजना तपाईँ अब सबैलाई बाँडेर सिधाइहाल्छ नि, दुईजना त उब्रिन्छ त होइन।
ए फेरि यहाँ जोइलाई त दिइनँ।
ज्वाइँलाई मैले दिइसकेँ, पर्दैन ज्वाइँलाई।
ज्वाइँलाई कति माया गर्नुहुन्छ नि त फेरि बोजूले।
त्यस्तै त हो नि, बोजूले मम्मीलाई खासै वास्ता गर्नुहुन्न, बुवालाई माया गर्नुहुन्छ। हाम्रो मम्मीले मलाई बाल दिनुहुन्न, ज्वाइँलाई चाहिँ घरि न घरि मासु भात थपिदिनु लाग्छ, हेला सबै।
सबैको त्यस्तै छ हौ।
ल
बन्द गर्दै मोबाइल चार्ज छैन, नगर्देऊ न हौ, नाकको दुलो दुलो नखिच्देऊ न। अब म चाहिँ अघि मेरो अलिकति भिडियो एडिटिङ काम थियो, त्यही भएर म चाहिँ एकछिन भित्र थिएँ। अनि मेरो बुढा तुम्माहरू मिलेर चाहिँ यो किमा अनि यो पिठो सिठो सबै रेडी गरिसक्नु भएको रहेछ। अनि अहिले चाहिँ म बाहिर निस्किसकेँ होइन, फटाफट बनाएर खानुपर्ने हुन्छ। एकदम पानी आयो। तुम्माले अहिले बेल्दै हुनुहुन्छ, अनि म चाहिँ मोमोको डल्ला बनाउँदैछु। अब तपाईँ अचार बनाउनु ल, तिमी बेल ल भाइरस, कि तिमी बनाउँछौ? मेरो बुढाले
अचार
जे गर्दा नि हुन्छ।
फेरि कस्तो बबाल बनाउँछ नि यो, होइन मोमो डल्ला।
कुन अचार के? ए अन्त सिन म त अचार बनाउँछु क्या,
तपाईँ अचार बनाउनु जान्नु न त, छोडिदिनु न त।
त्यो पनि बिग्रेको छ नि। लु आउनुहोस्, त्यो बिग्रेको छ क्या, त्यो मजाले यसो यसो गर्नुपर्छ।
के बिग्रियो हौ? अब यसो यसो गर्नुपर्छ अरे। आयो ल साथीहरू, अब यहाँ भाइरस र म चाहिँ मोमोको डल्ला डल्ली बनाउँछौँ, तुमा अचार बनाउँदै गर्नुहुन्छ।
बोजूले आएको
सबैजनाले फटाफट गर्यो भने छिटो हुन्छ नि त होइन, यहाँ लसाङ लसाङ गरेर त काम छैन साथीहरू, फटाफट पकाएर खानु पनि पर्नेछ। ल आऊ त छिटो, यहाँ बेलिहाल त आऊ। अहिले चाहिँ यहाँनिर मेरो बुढाले पनि मोमो बनाउँदै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। मेरो बुढाले चाहिँ यस्तो कपाल बाटेको जस्तो बनाउनुहुन्छ। अनि यहाँ तुम्माले चाहिँ धमाधम यहाँनिर बेल्दै हुनुहुन्छ सानो सानो रोटी होइन। अनि यो हाम्रो तुम्माले चाहिँ यस्तो खालको मोमो बनाउनु भयो, यो चाहिँ चिकन आइटम। अनि यहाँनिर चाहिँ यति बेलेर राख्नुभयो। किमा चाहिँ यसरी फाँक हुन आँटेको अवस्था साथीहरू, एकारी किमा थियो। यति मोमो बनाउँदाखेरि सिद्धि नै आँटिसक्यो होइन लगभग। अब यहाँ एकारी बनाएर चाहिँ कति राम्रो बनाउँछ मेरो बुढाले, यस्तो कपाल बाटेको जस्तो मेरो बुढाले बनाउनु भएको। अनि यो गोलोहरू चाहिँ मैले बनाएको है साथीहरू। मेरो बुढालाई नि होइन गोलो बनाउन आउँदैन, त्यही कपाल बाटेको बेला मात्र बनाउन आउँछ होइन।
यहाँ ट्युटोरियल देखाउँछु म, यहाँ देखाऊ।
ए ट्युटोरियल ल साथीहरू, ट्युटोरियल हेर्नु है अब ल।
यस्तो गर्ने, यताबाट ल्याउने, यताबाट ल्याउने, अनि यसरी यता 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 यता।
गर्नु सक्दैन भन, फटाफट गर। अनि भयो लु भयो साथीहरू ल। अनि भाइरसलाई चाहिँ त डल्लो बाल्न आउँदैन, त्यही भएर कपाल बाट्ने मात्र बनाउनु हुन्छ होइन। अनि अब यहाँनिर एक नाङ्लो मोमो बनाएर त्यस्तो फोटो पनि खिच्नु पऱ्यो नि त साथीहरू है, मोमो एक नाङ्लो बनायो भनेर हाँसेको बा। बोजू मोमो खाने होइन,
बनाएपछि खानुपर्छ हो।
खानुपर्छ ल, यतिको चाहिँ हुनुपर्ने हुन्छ साथीहरू होइन। ल अब फेरि अझै हामी भाइरस र म चाहिँ यो बनाएको बनाइछौँ। म चाहिँ बेलेको बेले हुनुहुन्छ, भाइरस र म चाहिँ यो बनाएको बनाइछु। अब म चाहिँ अलिकति यहाँ बनाउनु छ रहेछ, भिडियो बनाएँ साथीहरू, यसो तपाईँहरूलाई पनि देखाउनु पर्ने हुन्छ नि त। सो त्यही हो, अब म पनि फटाफट बनाउँछु किनभने रात रात पढ्नु पर्नु खोज्दैछ। यो हाम्रो तुम्हालाई हतार परिसक्यो, आपतै परिसक्यो घर जानको लागि। अघिदेखि रातको नाटो होला टेन्सन हुन्छ भनेको भनेको छ कि साथीहरू। सो अब म चाहिँ फटाफट बनाउँछु है। मलाई कहाँ आयो त हौ बनाउनु, म यत्तिकै कस्तो आनन्द बनाउँदै थिएँ साथीहरू। यो चाहिँ एउटा ठुलो मोमो बनाइदिउँ भनेर बनाएको, अलिकति पारा आयो नि।
त्यो पनि यो भएकै छैन, त्यो गर्छेस् यो भएकै छैन, टाँसेको छ नि, मार्छु नि यसले।
यत्रो ठुलो त कस्तो अप्ठ्यारो हुँदो रहेछ है।
यो चाहिँ भनेको घेरा गर्नु पर्ने छ नि।
लु सारी सारी लगाइदिएको जस्तो भयो त हौ यो त। अनि ला जसरी मुख टाल्यो भने भयो त। लु मुख टाल्यो त।
हो। ए यहाँ अलिकति मुख आ भयो। ल साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ एक नाङ्लो मोमो बनाएर भ्याइसकेको छ। लु सबै त मिलाएर हाल त। अब चाहिँ साथीहरू होइन पाकपुक उसिनेर चाहिँ अचार चटनी दलेर खापखुप खाइहाल्नु पर्ने हुन्छ साथीहरू। शुभ कार्यमा किन ढिलो कि कसो सर? सर त अनि गब्बर सिंह ठाकुर तेरा मेरा एक हात दे रे भन्ने जस्तो भइरहेछ बर्को ओरेर। म त त्यहाँ बाटोमा आउँदै थिएँ, म त त्यो बर्को ओरेको मात्रै देखेँ, म कुन चाहिँ आन्टी पो आउँदैछ भनेको त अरे आफ्नै छोरो पो आउँदैछ। यता अर्को बाफ्रे मोमो खानु भन्छ त अघि खुर्र कुदेर आइहाल्यो। यता हेर्दा बा मै मस्केको अरे भेना देखेर। ओइ तिमीलाई हेर्दै मस्किँदैछ बुढा। ल है
ए खानुभन्दा नि लेठा धेर छ भन।
के हो त्यो लेठा? लेठा धेर भनेको चाहिँ के हो? ए ए बनाउने मान्छे चाहिँ धेरै रहेछ भनेको।
के बनाउने नि? लेठा भनेको यो क्या?
के हो लेठा भनेको?
झ्याउ रहेछ हौ, झ्याउ भनेको।
ए झ्याउ। ए खानुभन्दा पनि धेरै झ्याउ रहेछ मोमो बनाउनु।
अँ
अनि लेठा लेठा भन्छ, अनि हामी कहाँ बुझ्छौँ त? तपाईँको जमानाको बोलेर हुन्छ, हामी भनेको भर्खरको तरुनी बरुनी। ऱ्याप हानेको क्या rap? You don't know rap? तपाईँको पालोमा ऱ्याप कस्तो हुन्थ्यो भनिदिउँ?
भन।
सालको पात टपरी गाँसेर जुनी बित्यो सँगसँगै हाँसेर माछी तालैमा भन्ने तपाईँकोमा हुन्थ्यो। अहिले हाम्रो बेलामा कस्तो ऱ्याप हुन्छ थाहा छ? थाहा छ छैन? हाम्रो पालोमा भन्छ हाँस्छु हँसाउँछु म, नाच्छु नचाउँछु, चिल्ल्याक्स पारामा मासु चपाउँछु, दारू ठटाउँछु म, के भन्छ अर्को, गाना घर्काउँछु, पार्टी हान्न बर आऊ बरु, सिमसिमे पानुको पाट्टु बनाउँछु।
ल हेर त।
यस्तो हुन्छ क्या हाम्रो पालोमा, बुझ्नुभयो?
बोजूको पालो
उता के आयो? केही आएको छैन। आएको जस्तो लागिरहेछ, केही आएको छैन।
बस्ने।
लु अब रेडी हौँ। अब मोमोको डल्ला कुपु कुपु। साथीहरू यहाँ भाग लगाइँदैछ।
ए म त बत्ती आयो
के नमस्ते गर्छ त हौ। ल ल ल मोमो हालौँ त भट्टाभट। यो कपाल बाटेको बाटेको चाहिँ कसलाई हो फेरि? ज्वाइँलाई? ए ओ हो, मान्छे चाहिँ यत्रो भुइँ फुटेछ, भुइँ पोती, उसलाई चाहिँ यत्रो चाहियो अरे साथीहरू।
मलाई यत्रो वाला दिनु ठुलो वाला।
एउटा यत्रो ठुलो मोमो पनि बनाएको छौँ नि त। ल ल ल लाग्दै लाग्दै, यो चाहिँ भाइरसको बाख्रा हो। ए बाख्रा, थारू भाषामा चाहिँ साथीहरू भागलाई बख्रा भन्छ कि।
हो त्यहाँ हेर त गुन्द्रीमा।
भाइरस ओइ ऊ त्यहाँ ऊ बस बस त्यहाँ, तिम्रो सालीले त्यहाँ लजाउँदै लजाउँदै ल्याइदिइसक्यो, बाटोमा गएर नउभ न यार बुढा तिमी। खै बोजूलाई लगिदिइहाल्छु। चाचा मात्र बोजूलाई,
खाँदैन।
कसलाई?
बोजूको लागि चाहिँ साथीहरू। खै बोजू, बोजू लु बस्न आउनु, यतै बसेर खाने। लु यो खानु अनि अहिले फेरि ल ल के भयो?
छैन होला।
यसलाई चाहिँ ठुलो दिनु न हौ, यसको चाहिँ सासै जान आँटिसक्यो, ठुलै खाने अरे त, अनि हालिदिनु त ठुलो।
खाना
लु गेट आउट। ल साथीहरू यहाँ सबैजना खान थाल्नु भइसक्यो। मेरो बोजू चाहिँ बिचरा एक्लै, यो चाहिँ मेरो हो। भाइरसको उ त्यहाँ चाहिँ लु बसेर खान थालौँ त अब हामी पनि फटाफट। कब से इन्तजार था इस चीज का। अर्को लट पनि आयो साथीहरू। अघि बनाउँदाखेरि त सबैभन्दा ठुलो बनाएको चाहिँ यसले खाएको, हेर्नु न लत्थालिङ्गै बनाएर कस्तो घिनलाग्दो बनाएर खाएको हौ बा। फेरि ठुलो उसैलाई चाहियो अरे, जो चाहिँ सानो मान्छे उसैलाई चाहिँ फेरि ठुलो चाहियो अरे। तर अर्को कुरा नि साथीहरू होइन, मतलब अब धेरै समय बादमा चाहिँ यसरी सबैजना यसरी मिलेर कस्तो अलिक मिलेर देखाउनु खोजेको, सबैजना यसरी भेला भएर खाँदा चाहिँ साह्रै रमाइलो हुँदो रहेछ होइन साथीहरू।
एउटा गीत गाइदिउँ म त।
अब नत्र त अब सबैजना आफ्नो आफ्नो घरमा खाना खाइन्छ नि त, तर आज चाहिँ सबैजना भेला भएको छौँ होइन, एकदम रमाइलो भइरहेछ।
के गाउने नि?
तर यो बोजू मात्र अलग्गै बस्नु भएको छ, बोजूलाई चाहिँ त्यो खाटमै बसेर सजिलो हुन्छ नि त, त्यही भएर हामी चाहिँ सबैजना भुइँमा बसिरहेको छौँ।
बोजू अलिक खाने मोमो यहाँ।
बोजू अझै खाने भयो?
के
ऊ ल ढ्याउ गरेको कि अर्केको?
चिसो पानी दिएन।
थपेर खाम तिमी भयो बा, खाऊ न हौ, कस्तो खालको हौ नखाएको।
मेरो यहाँ
म त खाने हो साथीहरू, अझै एउटा खानु मोमो।
होइन भयो, यहीँ छ एउटा।
ए यो उब्रियो एउटा,
यो उब्रेको पो राखेको अब।
नातिनीले बनाएको मिठो लागेन?
होइन, मिठो लाग्यो।
ए मिठो लाग्यो?
अँ
अगाएको रक्सी दिएन?
अगाएको रक्सी छ यो अब।
यो गुलियो पानी हो। ए कोक खाँदै रहेछ त। ल ल मोज गर्नु। ल साथीहरू अब रास खाइयो, अब लागेको मिठो भयो।
मिठो भयो।
मिठो भयो। अब अलिक पछि खानुपर्छ, अब अहिले भोलि खायो भने त वाक्क दिक्क भएको हुन्छ, मिठो हुँदैन कि। अब अलिक पछि खानुपर्छ ल।
ल
ल अब गएको बस्नु ल।
ल,
गुड नाइट, गुड नाइट भन्नु न।
Good night.
ल गएको ल, ल बस्नु है, लागेको हामी।
ल।
ल साथीहरू रात पनि झमकै पर्यो, अब यहाँदेखि चाहिँ हामी हिँड्नुपर्ने हुन्छ है। साथीहरू घर जाने सोचेको थिएँ कि होइन, फेरि यो तुम्बाकोमा छिरेको, तुम्बाले जानै दिनु भएन। राति हुँदा राति हुँदा के जानु पर्यो, हात्ती आउँछ जङ्गलमा, यहीँ सुत भन्नुभयो। त्यही भएर यी साथीहरू भन्नुहुन्छ भने कि एकजना दुईजना तिनजना, यता तुम्बासँग चारजना, अनि मसँग पाँचजना। खासमा होइन, खासमा चाहिँ सुत्नुपर्ने यता फर्केर, यता टाउको चाहिँ यता फर्काउनु पर्ने, तर अब पाँचजना भएर चाहिँ यता फर्केर क्या होइन। यो तुम्बाको कोठामा चाहिँ एउटा मात्र खाट छ नि त, अनि उता फेरि रुनाङको कोठामा चाहिँ दुईवटा खाट छ, अनि भाइरस र रुनाङ चाहिँ उता पल्लो कोठामा सुतेको छ, अनि हामी चाहिँ पाँचजना खाँदेर सुतेको छौँ। आज त तातो हुन्छ साथीहरू। सो त्यही हो होइन, अब मोमो खाएर नि मोज मस्ती भइहाल्यो साथीहरू। अब चाहिँ सुत्नुपर्ने हुन्छ। यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै धेरैभन्दा धेरै धेरै धन्यवाद।
उयो हाल्ने कन्छ यही
अनि अर्को छुटाउनै नहुने कुरा चाहिँ साथीहरू प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला साथीहरू होइन। अब के भन्छ, फागुन 9 गते मेरो बर्थडे आउँदैछ नि त साथीहरू होइन।
कति बोल्दै
3 लाख सब्सक्राइबर पनि पुग्न लाग्छ मेरो होइन। मेरो बर्थडे र अनि 3 लाख सब्सक्राइबरको सेलिब्रेसन चाहिँ सँगै गर्ने सोचिरहेको छु।
एकजना एउटा खाटमा दुई छजना, एकजना दुईजना तिनजना चारजना पाँचजना सुत्नु भएको छ
थाहा छैन मेरो बर्थडेसम्ममा 3 लाख सब्सक्राइबर पुग्छ कि पुग्दैन।
होइन।
तपाईँहरूले यसरी नै सपोर्ट गर्नुभयो भने चाहिँ अवश्य मेरो 3 लाख सब्सक्राइबर पुग्छ साथीहरू।
हजुर पुग्छ नि त हाम्रो त।
म एकदम एक्साइटेड छु होइन।
हजुर यस्तो भएर खुसी लाग्छ नि त आज म त एक्लै।
तपाईँहरूले पनि प्लिज माया गरेर सब्सक्राइब गरिदिनु होला। ल साथीहरू त्यही हो होइन, अब बुझ्नुभयो होला नि होइन। अब आजको भिडियो चाहिँ यति नै, यहीँ अन्त्य गर्छु, किनकि हामी सबैजना यहाँनिर के सुँगुरको पाठाहरू जस्तो उतार फर्किसकेका छौँ ओछ्यानमा। अब भिडियोलाई यतैतिर अन्त्य गरौँ साथीहरू। आजको लागि चाहिँ भिडियो यति नै, भेट्नुपर्छ भोलिको नेक्स्ट भ्लगमा। सो बाई बाई साथीहरू, love you, good night.
Good night.
अमी।